फेरि पनि नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ हामीले दोस्रो भिडियो हो, यसमा हामीले पहाडी प्रदेश सम्बन्धी केही जानकारीहरू लिनेछौँ। यसमा चाहिँ पहाडी प्रदेशमा हाम्रो कति त भन्दाखेरि सबैभन्दा कहाँदेखि कहाँसम्म पहाडी प्रदेश पर्दछ भन्ने कुरा हेर्नु पर्यो। यो 601 मिटरदेखि 3000 मिटरसम्म, समुद्री सतहदेखि 601 मिटरदेखि कतिसम्म त 3000 मिटरसम्म हाम्रो यो पहाडी प्रदेशमा पर्दछ। यसको सरदर चौडाइ हेर्नु साथीहरू, सरदर चौडाइ यसको कति छ त 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म, 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म यसको सरदर चौडाइ रहेको छ। त्यस्तै यसमा हाम्रो पहाडी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् त 35वटा जिल्ला। पहाडी प्रदेशमा हाम्रो 35 जिल्ला रहेका छन् है। यसमा हाम्रो पहाडी प्रदेशमा कति जिल्ला रहेका छन् त 35 जिल्ला रहेका छन्। यसमा पहाडी प्रदेशमा भन्यो भने 35वटा जिल्ला, तर हाम्रो पहाडी जिल्ला, पहाडमा पर्ने जिल्ला मात्रै भन्यो भने त के हुन्छ, यदि यो प्रदेश नाम लिएन भने हाम्रो 28वटा जिल्ला हुन्छ हैन। पहाडमा मात्र पर्ने भनेमा, पहाडमा मात्र पर्ने भनेमा कति हुन्छ त 28वटा हुन्छ। त्यस्तै अब त्यसपछि हाम्रो के हुन्छ त क्षेत्रफल कति छ त यसको क्षेत्रफल यसको रहेको छ 62%, 62% यसको क्षेत्रफल रहेको छ। त्यस्तै पहाडी प्रदेशमा हाम्रो जनसङ्ख्या कति रहेको छ त जनसङ्ख्या पहाडी प्रदेशमा जनसङ्ख्या तपाईँको रहेको छ 40.25%, 40.25%। हेर्नु त, क्षेत्रफलको आधारमा सबैभन्दा धेरै क्षेत्रफल ओगटेको प्रदेश भनेको पहाडी प्रदेश नै हो हैन। जनसङ्ख्याको आधारमा के त दोस्रो ठुलो प्रदेश पहाडी प्रदेश हो। अब त्यसपछि जनघनत्व कति छ त यसको जनघनत्व हेर्नु साथीहरू, जनघनत्व कति छ, जनघनत्व तपाईँको 192 जना प्रति वर्ग किलोमिटर, 192 जना पर किलोमिटर स्क्वायर प्रति वर्ग किलोमिटर। त्यस्तै यसको लैङ्गिक अनुपात, पहाडी प्रदेशमा लैङ्गिक अनुपात कति छ त पहाडी प्रदेशमा लैङ्गिक अनुपात पहाडी प्रदेशमा लैङ्गिक अनुपात भनेको 94.92%, 94.92% लैङ्गिक अनुपात रहेको छ। त्यस्तै वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्नु साथीहरू, वार्षिक जनसङ्ख्या वृद्धि दर पनि केमा दोस्रो रूपमा बढिरहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको कति 0.29% वार्षिक जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यस्तै यसको औसत परिवार सङ्ख्या कति छ त पहाडी प्रदेशमा? औसत परिवार सङ्ख्या, औसत परिवार सङ्ख्या कति छ पहाडी प्रदेशमा? औसत परिवार सङ्ख्या रहेको छ 3.95, 3.95 जना। हेर्नु त, औसत परिवार सङ्ख्या कति रहेको छ? 3.95 जना। त्यस्तै ठुलो जिल्ला, पहाडी प्रदेशको ठुलो जिल्ला कुन हो त? ठुलो जिल्ला, पहाडी प्रदेशको ठुलो जिल्ला भनेको हाम्रो रहेको छ सिन्धुली। सिन्धुली। पहाडी प्रदेशको ठुलो जिल्ला कुन हो त? सिन्धुली हो। यसको क्षेत्रफल कति छ त? ठुलो जिल्लाको क्षेत्रफल चाहिँ जान्नु पर्यो। 2491, 2491 वर्ग किलोमिटर। त्यस्तै सानो जिल्ला, पहाडी प्रदेशको सानो जिल्ला कुन? सानो जिल्ला, पहाडी प्रदेशको सानो जिल्ला भनेको कुन हो त? भक्तपुर। भक्तपुर। हेर्नु साथीहरू, पहाडी प्रदेशको सानो जिल्ला भक्तपुर हो, जसको क्षेत्रफल कति? 119 वर्ग किलोमिटर। यो अहिले नेपालकै सबैभन्दा सानो जिल्ला भन्यो भने पनि यही भक्तपुर नै पर्दछ। अहिले यो काठमाडौँ उपत्यकाको जिल्लामा पर्दछ, तर यो प्रदेश वाइज, प्रदेशको आधारमा सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि हाम्रो यो पहाडी प्रदेश अन्तर्गत पर्ने भक्तपुर जिल्ला नै हुने भयो। त्यस्तै अब मुख्य पेसा के छ त? अब हाम्रो पहाडी प्रदेशमा मुख्य पेसा त अब पहाडी प्रदेश हो नि त साथीहरू, पहाडी प्रदेश। पहाडी प्रदेशमा त त्यस्तो धानहरू एकदमै बाहिर बेच्ने तरिकाले त केही हुँदैन, कृषिहरू त हुँदैन होइन। पहाडी प्रदेशमा हुने भनेको हाम्रो वन जङ्गलहरू हुन्छ, बोट बिरुवाहरू हुन्छ, घाँसपातहरू हुन्छ, त्यसै कारण त्यहाँ पशुपालन गर्न सकिन्छ होइन। पशुपालन, पहाडी प्रदेशमा पशुपालन हुन्छ। अनि त्यसपछि फलफुल खेती गरिन्छ। फलफुल खेती, स्याउ, सुन्तला, आँपहरू जस्ता कुराहरू कहाँ पाइन्छ त? हाम्रो पहाडी प्रदेशमा नै पाइन्छ। फलफुल खेती गरिन्छ। यो नै यसको के भयो? मुख्य पेसा भयो। अब त्यसपछि मुख्य पेसा पशुपालन र फलफुल खेती भयो। अब यो पहाडी प्रदेशमा हावापानी कस्तो पाइन्छ त? पाइने हावापानी, हावापानी हेर्नु साथीहरू, पहाडी प्रदेशमा पाइने हावापानी भनेको उष्ण मनसुनी हावापानी पाइन्छ। उष्ण मनसुनी, उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी पाइन्छ। प्लस अरू के पाइन्छ? न्यानो समशीतोष्ण हावापानी पाइन्छ। न्यानो न्यानो समशीतोष्ण, समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी पाइन्छ। अनि त्यसपछि के पाइन्छ? ठन्डा समशीतोष्ण हावापानी पनि पाइन्छ। ठन्डा समशीतोष्ण शीतोष्ण हावापानी। हेर्नु त, चैत वैशाखतिर हाम्रो गर्मी सिजनमा उष्ण समशीतोष्ण हावापानी पनि त्यसैमा पाइन्छ भने होइन, न्यानो समशीतोष्ण हावापानी पनि त्यही पाइन्छ। र चिसो समयमा अलिकति ठन्डा शीत पर्ने हुन्छ, त्यसैले यसमा ठन्डा समशीतोष्ण हावापानी पनि हाम्रो केमा त पहाडी प्रदेशमा नै पाइने गर्छ। अब त्यसपछि अब हावापानीको कुरा पनि भइसकेपछि अब हाम्रो पहाडी प्रदेशमा कस्तो माटो पाइन्छ त? पाइने माटोको बारेमा पनि जानकारी लिनुपर्छ होइन। माटो भनेको के हो? बलौटे माटो पाइन्छ। बलौटे माटो त हाम्रो जुनसुकै प्रदेशमा पनि पाइन्छ है। बलौटे माटो प्रायः जसो सबैमा पाउँछ। बलौटे, बलौटे माटो, बलौटे माटो पाउँछ। अरू कस्तो माटो पाउँछ त? हाम्रो रातो फुस्रे माटो पाउँछ है। रातो फुस्रे माटो पाउँछ। अनि अर्को माटो के पाउँछ भन्दाखेरि तलैया माटो, तलैया माटो पाउँछ। त्यस्तै अब यो अब पहाडी प्रदेशलाई के के भनेर चिनिन्छ त? हाम्रो एउटा सूर्य पर्वत, सूर्य पर्वत, सूर्य पर्वत, अनि महाभारत पर्वत, महाभारत पर्वत, महाभारत पर्वत, अनि त्यसपछि के त मध्यभूमि श्रेणी, मध्यभूमि मध्यभूमि श्रेणी, मध्यभूमि श्रेणी गरी पहाडी प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ। हेर्नु साथीहरू, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हाम्रो के भएको छ त? हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी प्रदेश अनुसार पनि तीन भागमा बाँडिएको छ भने त्यस्तै हाम्रो पहाडी प्रदेशलाई पनि कति भागमा बाँडिएको छ त? फेरि त्यसको भित्र तीन भागमा विभाजन गरिएको छ। अब पहाडी प्रदेशका जिल्लाहरू त 35 वटा छन्। ती जिल्लाहरू भनेको पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सिन्धुली, मकवानपुर, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, सुर्खेत, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा हाम्रो केमा पर्छ त? यो पहाडी प्रदेशका जिल्लाहरूमा पर्दछ। त्यस्तै रुकुम पश्चिम भनेको सबैभन्दा कान्छो जिल्ला पनि हो। अनि अब त्यसमा अब के हुन्छ त, हाम्रो पहाडी प्रदेशको पनि अब तीनवटा भागमा विभाजन गरिएको छ भनेपछि त अब त्यसको बारेमा पनि थोरै हामीले केही कुराहरू त जान्नु पर्यो। अब त्यसमा पनि अब एक नम्बरमा के छ त, हामीले यहाँ भनिसकेको छौँ के चुरे पर्वत। हेर्नु साथीहरू, चुरे पर्वत भनेको के हो त? चुरे पर्वत, चुरे पर्वत, चुरे पर्वत समुद्र सतहदेखि 1872 मिटरसम्मको तल्लो पहाडी संरचनामा पर्दछ। समुद्र सतहदेखि कति? 1872 मिटरसम्मको, 1872 मिटरसम्मको तल्लो संरचना। हेर्नु, समुद्र सतहदेखि 1872 मिटरसम्मको तल्लो संरचना चुरे पर्वत भयो। अब त्यसपछि यसमा के हुन्छ त? यसलाई चुरे पर्वतलाई हामीले के के नामले चिन्छौँ त भन्दाखेरि चुरिया पर्वत, चुरिया पर्वत, चुरिया पर्वत, अनि त्यसपछि चुरे पर्वत, चुरे पर्वत, चुरिया पर्वत, चुरे पर्वत, सिलवालिक पर्वत, बाह्य हिमालय, सिलवालिक पर्वत, बाह्य हिमालय, बाह्य हिमालय, करिब 12.78% भूभाग हाम्रो के नै चुरे पर्वतले ओगटेको छ। त्यस्तै अग्लो भाग, अग्लो भाग भनेको हाम्रो के छ त? कैलालीको गार्भा। अग्लो भाग भनेको के छ? कैलालीको गार्भा 1872 मिटर। कति छ? 1872 मिटर। अग्लो भाग भनेको कैलालीको गार्भा 1872 मिटर। पाइने हावापानी कस्तो हावापानी पाइन्छ त? उष्ण मनसुनी हावापानी पाइन्छ। पाइने हावापानी, पाइने हावापानी भनेको उष्ण मनसुनी हावापानी पाउँदछ। उष्ण मनसुनी हावापानी पाउँदछ।
अब हावापानीको कुरा गरिसकेपछि त हामीले पाइने माटो कस्तो माटो पाउँछ त यसमा? हाम्रो चुरे पर्वतमा पाउने भनेको बलौटे माटो। हैन, माटो कस्तो छ त? माटो बलौटे माटो। चुरे पर्वतमा पाउने भनेको बलौटे माटो। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक। हेर्नु है, उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक। सिन्धुपाल्चोक हो। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो त? सिन्धुपाल्चोक हो। त्यस्तै हाल चुरे संरक्षण कार्यक्रम 37 जिल्लामा र हेर्नु है, एकदमै इम्पोर्टेन्ट कुरा, चुरे संरक्षण कार्यक्रम कति जिल्लामा त? 37 जिल्लामा र 37 जिल्लामा र चुरे जल आधार संरक्षण कार्यक्रम 13 जिल्लामा कार्यान्वयनमा रहेको छ। कार्यान्वयनमा रहेको छ। कार्यान्वयनमा रहेको छ। चुरेले बीचमा काटेको जिल्ला कैलाली। चुरेले बीचमा काटेको जिल्ला कैलाली। चुरेले बीचबाट काटेको जिल्ला कुन हो त? कैलाली। चुरेले बीचबाट काटेको जिल्ला कैलाली। चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67बाट सुरु भएको। चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-067बाट सुरु भएको। चुरे संरक्षण कार्यक्रम कहिलेबाट त? आर्थिक वर्ष 2066-67बाट सुरु भएको। यस पर्वतमा तेस्रो स्तरका नदीले उद्गम स्थल मानिन्छ। यस पर्वतलाई के मानिन्छ त? तेस्रो स्तरका नदीको उद्गम स्थल मानिन्छ। चुरे पर्वतलाई के त? तेस्रो स्तरका, चुरे पर्वतलाई तेस्रो स्तरका नदीको उद्गम स्थल मानिन्छ। हेर्नु त, केही समयमा जस्तो बर्खाको समयहरूमा एकदमै ठुलो भएर बग्ने नदी, बाढी पहिरो निम्त्याउने नदी, एकदमै बाढी पहिरो निम्त्याउने, मानवको धनजन क्षति गराउने, अनि त्यसपछि फेरि हिउँदमा जेठा मासमा सुकेर जाने नदीहरू, यही तेस्रो स्तरको नदीहरू चुरे पर्वतबाट उद्गम स्थल हुने गर्दछन्। ल, यति जानिसकेपछि अब साथीहरू, अब हामीले फेरि अर्को हामीले के को विषयमा हेर्छौँ त? अर्को यही पहाडी प्रदेशलाई फेरि एउटा चुरे पर्वत अनि अर्को फेरि के भन्छ त? महाभारत पर्वत भनेर, महाभारत पर्वत भनेर फेरि वर्गीकरण गरेको छ। चुरे पर्वतको उत्तरमा पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा फैलिएको पहाडी संरचना नै महाभारत पर्वत हो। होचो हिमालय र लघु हिमालयको नामले चिनिने। हेर्नु साथीहरू, महाभारत पर्वतलाई के नामले चिनिँदो रहेछ? होचो हिमालय र लघु हिमालयको नामले चिनिने। अनि त्यसपछि होचो हिमालय र लघु हिमालयको नामले चिनिने यो प्रदेशले हाम्रो नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त? 25.8% भूभाग, 25.8% भूभाग ओगटेको, 25.88% भूभाग ओगटेको। अग्लो भाग दोलखाको सैलुङ, अग्लो भाग दोलखाको सैलुङ। अग्लो भाग हाम्रो के छ त? दोलखाको सैलुङ छ। यसको उचाइ भनेको कति छ त? 3146 मिटर, 3146 मिटर यसको उचाइ रहेको छ। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ। उत्तरमा हिमालयदेखि दक्षिणमा के महाभारतसम्म सिमाना जोडिएको जिल्ला कुन त? धादिङ हो। धादिङ भन्दा नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला पनि धादिङ नै हो। यो कतिवटा जिल्लासँग? 10 जिल्लासँग सिमाना जोडिएको छ। 10 जिल्लासँग सिमाना जोडिएको छ। त्यस्तै यस पर्वतमा दोस्रो स्तरका नदीको उद्गम स्थल मानिन्छ। हेर्नु त, यस पर्वत महाभारत पर्वतबाट दोस्रो स्तरका नदीहरूको उद्गम स्थल हुने मानिन्छ, हैन त, हुने गर्दछन्। यस पर्वतबाट के त दोस्रो स्तरका नदीहरूको उद्गम स्थल हुने गर्दछन्। महाभारत पर्वतमा के हुन्छ त? मुहानहरू झागेका हुन्छन् र त्यही मुहानबाट कहिले पनि नसुक्ने दोस्रो स्तरका नदीहरू हाम्रो के हुन्छन्? दोस्रो स्तरका नदीहरू को उद्गम स्थल मानिन्छ। दोस्रो स्तरका नदीलाई हाम्रो सिँचाइको लागि एकदमै के त सिँचाइको लागि एकदमै राम्रो मानिन्छ है त। पहिलो स्तरको नदीलाई जलविद्युतको लागि राम्रो मानिन्छ, दोस्रो स्तरको नदीलाई सिँचाइको लागि राम्रो मानिन्छ भने तेस्रो स्तरको नदी भनेको अब मानिसलाई दुःख दिने होइन, त्यो पनि सिँचाइको लागि त हुने नै भयो, तर त्यसले प्रायःजसो मानिसको धनजनको क्षति गर्ने, बाढी पहिरोहरू निम्त्याउने जस्तो कामहरू हाम्रो तेस्रो स्तरको नदीले गर्ने गर्दछ।
त्यस्तै अब दोस्रो स्तरको नदीमा अब हाम्रो के छ त? अब यसमा महाभारत पर्वतमा हाम्रो पाइने भनेको हावापानी न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। हावापानी कस्तो पाइन्छ त? र यसमा अब महाभारत पर्वतमा के पाइन्छ त? माटो कस्तो पाइन्छ? माटो भनेको माटो रातो फुस्रो माटो, रातो फुस्रो माटो पाउने गर्दछ। अब त्यसपछि हामीले महाभारत पर्वतको बारेमा पनि केही कुराहरू जानिसकेपछि अब हामी केतिर जान्छौँ? महाभारतपछि हाम्रो अर्को रहेको छ अब पहाडी प्रदेशको अन्तिम मध्यभूमि श्रेणी, सबैभन्दा माथिल्लो श्रेणी। पहाडी प्रदेशको सबैभन्दा माथिल्लो श्रेणी कुन हो? मध्यभूमि श्रेणी। मध्यभूमि श्रेणी पहाडी प्रदेशको सबैभन्दा माथिल्लो श्रेणी मध्यभूमि श्रेणी। महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरूको बीचमा रहेको ठुला ठुला टार, बेसी र उपत्यकाहरूलाई मध्यभूमि भनिन्छ। हेर्नु त के रहेछ, महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरू बीचमा रहेको ठुला ठुला टार, बेसी र उपत्यकाहरूलाई मध्यभूमि श्रेणी भनिन्छ। महाभारत श्रेणी र हिमालय श्रेणीको बीचमा पर्दछ। कस्तो क्वेसन आउन सक्छ भन्दा मध्यभूमि श्रेणीमा महाभारत श्रेणी र हिमालय श्रेणीको बीचमा पर्ने तलका मध्ये कुन पर्दछ भनेर मध्यभूमि श्रेणी पनि आउन सक्छ है त। यो कुरा जान्नु पर्यो। अनि त्यस्तै अब हाम्रो के छ त अरू? यस अन्तर्गत काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल, माडी जस्ता उपत्यकाहरू पर्दछन्। काठमाडौँ, पोखरा, त्रिशुली र माडी जस्ता उपत्यका पर्दछन्। त्यस्तै नेपालमा चमेलिया, सुदूरपश्चिम, त्रिशुली, मध्य सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठूला उपत्यका एवं समथर र उर्वर मध्यभूमि अन्तर्गत पर्दछन्। यहाँ तुमलिङटार, सङ्खुवासभा, रुम्जाटार, ओखलढुङ्गा, बेलटार, उदयपुर, मङ्गलाटार, काभ्रेपलाञ्चोक, सुमलटार, ललितपुर, बटार, नुवाकोट, सल्यानटार, धादिङ, खैरीटार, तनहुँ, चौरीटार, रुकुम, जरायोटार, भोजपुर, खरानीटार, नुवाकोट जस्ता टारहरू पनि छन्। हेर्नु त, यो एकदमै टारै टारहरू भएको भूमि के हो त? मध्यभूमि श्रेणी हो। ल, अब यसमा हामीले यो कुन टार कहाँ पर्दछ भनेर पनि इक्जाममा आउन सक्दछ हैन। हामीले यो अब टारको बारेमा पनि केही कुराहरू जानिहालौँ। कुन टार कहाँ पर्दछ? कुन टार कहाँ पर्दछ? चमेलिया, चमेलिया टार कहाँ पर्दछ त? सुदूरपश्चिम। सुदूरपश्चिमतिर हाम्रो चमेलिया टार पर्दछ। सुदूरपश्चिमतिर हाम्रो चमेलिया टार पर्दछ। त्यस्तै त्रिशुली, त्रिशुली कहाँ पर्दछ? मध्य त्रिशुली।
मध्ये सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठूला उपत्यका एवं पाँचथर र उर्वर मध्यभूमि अन्तर्गत पर्दछन्। तुमलिङटार सङ्खुवासभा, तुमलिङटार, तुमलिङटार कहाँ छ त? सङ्खुवासभा, तुमलिङटार सङ्खुवासभा, हेर्नु त, तुमलिङटार सङ्खुवासभा, रुम्जाटार ओखलढुङ्गा, रुम्जाटार कहाँ? ओखलढुङ्गा। बेलटार उदयपुर, बेलटार उदयपुर, मङ्गलटार काभ्रेपलाञ्चोक, मङ्गलटार काभ्रेपलाञ्चोक, काभ्रेपलाञ्चोक, खुमलटार ललितपुर, खुमलटार ललितपुर, बटार नुवाकोट, बटार नुवाकोट, बटार नुवाकोट, सल्यानटार धादिङ, सल्यानटार कहाँ पर्दछ त? धादिङ पर्दछ। त्यस्तै खैरेनीटार तनहुँ, खैरेनीटार तनहुँ, चौरजहारीटार रुकुम, चौरजहारीटार रुकुम, जरायोटार भोजपुर, जरायोटार कहाँ पर्दछ? भोजपुर। खरानीटार नुवाकोट, खरानीटार नुवाकोट पर्दछन्। यी सबै टारहरू कहाँ पर्दछन् त? मध्यभूमि श्रेणीमा अन्तर्गत पर्दछन्। त्यस्तै मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5%, कति प्रतिशत? 29.5%। यो भनेको कति? 4,35,000, 4,35,300 हेक्टर भूमि केमा? हाम्रो केमा त? मध्य पर्वतीय, मध्य पर्वतीय क्षेत्रले ओगटेको छ। पहाडमा प्रिक्याम्ब्रियन पाइलाइट्स, क्वार्टजाइट्स, अभ्रक, सिस्ट र ग्रेनाइट जस्ता विविध चट्टान पाइन्छन्। त्यस्तै पहाडमा पाइने चट्टान कस्ता चट्टान पाइन्छन् त? प्रिक्याम्ब्रियन।
Precambrian phyllites, quartzites, अभ्रक, schist, granite जस्ता यी के त विविध चट्टानहरू हाम्रो कहाँ पाउँछन्? यी हाम्रो मध्यभूमि श्रेणीमा पाउँछन्। मध्यभूमि श्रेणीमा पाउँछन्। ल साथीहरू, यसरी हामीले के त यसरी हामीले अलमोस्ट हामीले पहाडी प्रदेशको बारेमा पनि आज विविध विषयमा हामीले चर्चा गरिसक्यौँ। यसको समरी हेरौँ एकचोटि फेरि। पहाडी प्रदेश 601 मिटरदेखि 3000 मिटरसम्म फैलिएको हाम्रो उचाइमा समुद्र सतहदेखि 601 मिटरदेखि 3000 मिटरसम्म। सरदर चौडाइ 75 किलोमिटर, 12 1002 1000, सरी, सरदर चौडाइ कति त 75 किलोमिटरदेखि 125 किलोमिटरसम्म। 35 जिल्ला रहेका छन्। पहाडमा मात्र पर्ने भनेमा 28 जिल्ला भन्नु, 28वटा जिल्ला भन्नु पर्यो हैन। त्यस्तै पहाड प्रदेशमा भन्यो भने चाहिँ 35वटा जिल्ला। अनि क्षेत्रफल भनेको 62%, जनसङ्ख्या 40.25%, जनघनत्व 192 जना प्रति वर्ग किलोमिटर, लैङ्गिक अनुपात 94.92%, वार्षिक जनसङ्ख्या वृद्धि 0.29, औसत परिवार सङ्ख्या भनेको 3.95 जना। ठुलो जिल्ला सिन्धुली 2491 वर्ग किलोमिटर, सानो जिल्ला भनेको भक्तपुर 119 वर्ग किलोमिटर। पहाडी प्रदेश पशुपालन, फलफुल खेतीको लागि एकदमै प्रख्यात रहेको हुन्छ भने हावापानी उष्ण मनसुनी हावापानी प्लस न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी पहाडी प्रदेशमा पाइने गर्दछ। माटो भनेको बलौटे माटो, रातो फुस्रे माटो, तलैया माटो। चुरे पर्वत भनेको महाभारत पर्वत, मध्य पर्वतीय भूमि श्रेणी गरी पहाडी प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ। अब चुरे पर्वत भनेको समुद्र सतहदेखि 1872 मिटरसम्मको तल्लो संरचना चुरे पर्वतमा पर्दछ। यसलाई चुरिया पर्वत, चुरे पर्वत, सिलवालिक पर्वत, बाह्य हिमालय जस्ता नामले पनि चिनिन्छ। नेपालको करिब 12.78% भूभाग चुरे पर्वतले ओगटेको छ। अग्लो भाग कैलालीको गार्बा 1872 मिटर। पाइने हावापानी उष्ण मनसुनी हावापानी पाउँदछ। माटो भनेको बलौटे माटो। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। चुरे संरक्षण कार्यक्रम 37 जिल्लामा र चुरे जलाधार संरक्षण कार्यक्रम 13 जिल्लामा कार्यान्वयनमा रहेको छ। चुरेले बीचमा काटेको जिल्ला कैलाली हो भने चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67बाट सुरु भएको हो। चुरे पर्वतलाई तेस्रो स्तरका नदीको उद्गम स्थल मानिन्छ। अब हामीले कुरा गर्छौँ महाभारत पर्वत। होचो हिमालय र लघु हिमालयको नामले चिनिने यो महाभारत पर्वत 25.8% भूभाग ओगटेको छ। अग्लो भाग दोलखाको सैलुङ 3146 मिटर। उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म सिमाना जोडिएको जिल्ला धादिङ 10 जिल्लासँग सिमाना जोडिएको छ। यस पर्वतबाट दोस्रो स्तरका नदीहरूको उद्गम स्थल भन्ने मानिन्छ। हावापानी न्यानो समशीतोष्ण र ठन्डा हावापानी पाइन्छ। माटो रातो फुस्रो माटो यहाँ पाइन्छ। त्यस्तै अब अर्को हाम्रो लास्ट रहेको छ मध्यभूमि श्रेणी। मध्यभूमि श्रेणी भनेको महाभारत श्रेणी र हिमालय श्रेणीको बीचमा पर्दछ। काठमाडौँ, पोखरा, त्रिशुली, माडी जस्ता उपत्यका पनि यही मध्यभूमि श्रेणी अन्तर्गत पर्दछन्। अब यो मध्यभूमि श्रेणीमा हाम्रा विभिन्न टारहरू पर्दछन्, जस्तो कुन टार कहाँ पर्दछ त? चमेलिया टार सुदूरपश्चिममा, तुमलिङ टार सङ्खुवा सभामा, त्रिशुली मध्यमा हैन। अनि त्यसपछि रुम्जा टार ओखलढुङ्गामा, मङ्गल टार काभ्रे पलाञ्चोक, खुमल टार ललितपुर, सल्यान टार धादिङ, चौरजहारी टार रुकुम, खरानी टार नुवाकोट। त्यस्तै बटार नुवाकोट, खैरेनीटार तनहुँ, जरायोटार भोजपुरमा पर्दछन्। 25.5% 4,003 के अरे 4,35,300 हेक्टर मध्य पर्वतीय क्षेत्रले ओगटेको छ। पहाडमा पाइने चट्टान प्रिक्याम्ब्रियन फाइलाइट्स, क्वार्टजाइट्स, अभ्रक, सिस्ट, ग्रेनाइट जस्ता चट्टानहरू पनि यही मध्यभूमि श्रेणीमा पाउँदछन्। हस् साथीहरू, आजलाई यति नै, बाँकी अर्को सेक्सन्समा फेरि भेट हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।